साथीहरू नमस्ते, welcome back to my channel again, welcome to my video vlog. म चाहिँ हो बिनु सिंजाली मगर अनि आज चाहिँ हो डे I don't know कति डे कति भइसकेको छ। अनि हाम्रो चाहिँ त्यहाँनिरको टिन सिन उक्किने कार्यक्रम सबै भएर पनि तलासला पुरै, ए तलासला अरे माथि जति नै थप्नु पर्ने हो त्यो पुरै थपिसकेको रहेछ होइन। अनि I saw you guys, यहाँनिर चाहिँ म हिजो अस्ति कति सुतिरहेको थिएँ, अब छैन।
ठ्याक्कै गीत पनि एडिट गरे।
नाटक त्यहाँनिर हुनुहुन्छ Bipin uncle. Hello Bipin uncle,
दीवाने तेरे।
कतिको खानुभयो तपाईँले? छोराको कसम खानु त
आज काम हुन्न भनेर
कतिको? ए बा, हेलो जुगे अङ्कल, यता हेर्नु। हेलो अङ्कल, रिसले के छोइएको?
ठ्याक्क सुन्न
अबुई यहाँ त मलाई डर छ।
गाह्रो हुन सक्यो, गाह्रोमा उतो माथि परेन, यहाँ
अब यो एउटा बौलाको भिडियो गराइदिन्छु भनेको मलाई यहाँ जानै डर लाग्यो नि त हौ।
त्यहीदेखि गराइदिएर ठ्याक्क त्यो भ्लगमा यस्तो एडिट गरिराख्छ।
साथी
तिमी त सुन्नु
फाइनली म आएँ नि त यहाँ। हेलो मम्मी, कस्तो फिल भइरह? खै बोलेको यस्तो गरेर कस्तो फिलिङ?
कस्तो फिल हुने?
मसला फिल्ने मान्छे। हेलो ल आन्टी, तपाईँले पनि फुच्ची आन्टी, तपाईँको त पोज आज त हिजो राम्री हुनुभएको थियो के अरे? अरू अरू ल ल ल अरू अझै देखेँ देखेँ। अब अहिले गर्नु होला, यहाँ काम भइरहेछ। ल ल के हो, ल छिटो गर।
भयो छोड्दे भयो, तेरो हाइटै पुगेन, छोड्दे जा,
ए देखे हो भाइ, तेरो खुट्टा पनि देखे हो। हाइट पुगेन अरे।
छोड्दे भयो।
नाटक फेरि ओभरै हुन्छ कि आफ्नो हाइट छैन, त्यही भएर हाम्रो पनि हाइट छैन जस्तो सोध्छ। म त भन्दा अग्लो छु, 1 फुट 1 फिट अग्लो छु तँभन्दा म। अनि हाम्रो चाहिँ यस्तै भइरहेको छ। अब योभन्दा अगाडिको भ्लग पनि मलाई एडिट गरेर राख्नु छ, आज एडिट गर्छु, भोलितिर राख्छु होला। थम्बनेल खिच्न थियो, मैले थम्बनेल खिचिसकेँ, फेरि पनि थम्बनेल खिच्छु मैले। लु
उहाँ गएर।
अब त भयो। अब चाहिँ म फेरि अब म आइसकेँ, अब मैले पनि काम गर्नुपर्ने हुन्छ। म भर्खरै कामबाट आएको हो नि त। मैले चाहिँ के काम गर्नुपर्ने हुन्छ भन्दाखेरि म कामबाट आउँदाखेरि यहाँनिर काम भ्याइएको हुन्छ होइन, तर आज चाहिँ म 5 बज्नुभन्दा अगाडि आएको, किन भन्दाखेरि 5 बज्नुभन्दा अगाडि नै काम भ्याइयो। अनि त्यस कारणले म चाहिँ यहाँको काम सकिनुभन्दा अगाडि आएको हो। अनि मेरो काम चाहिँ के हुन्छ भन्दाखेरि यो छ नि यो गाह्रो, यो पुरैमा पानी हाल्नुपर्छ, यति टाइम लाग्छ। सो साथीहरू आज चाहिँ हो शनिबार, अनि म चाहिँ अब हाम्रो घर कम्प्लिट भयो। अब भोलि कि पर्सि, भोलिबाट सर्टिङ स्टार्ट हुन्छ। पुरै कम्प्लिट त भएको छैन, हल्का कम्प्लिट भयो। टाढा so you guys, this is our house. यति चाहिँ कम्प्लिट भयो। अब यो कम्प्लिट भइसकेपछि हाम्रो काम रोकिन्छ, किन भन्दाखेरि भोलिबाट सर्टिङ हुने हो अरे। अनि मैले चाहिँ सबैमा पानी हालेर बल्ल बल्ल अघि नै हो भ्याएको, अनि थोरै काम गरेर फेरि भिडियो गराउन थालेको। सो सबै कम्प्लिट भयो भन्न खोजेको। यतातिर उठाउने थियो त्यो पनि उठाइयो, त्यही भन्नलाई हो। इस टाढा सबै भइसक्यो। अब सर्टिङ भइसकेपछि ढलाई अब 2-3 दिनभित्र, 3-4 दिनभित्रमा ढलाई पनि हुन्छ होला। अनि ढलाई भइसकेपछि फेरि म त्यतिखेर भिडियो गर्छु, सर्टिङमा पनि गर्छु होला। Let's see के के हुन्छ गाइज। हाम्रो घर भयो, थकाइ लाग्यो हौ, भोक लागिसक्यो, बिचा नास्ता खाएर काम गरेको। हेलो आन्टीहरू, अङ्कल आन्टी हेलो।
बसेछौँ हामी, नखुद्यौ क्या।
ल यता के हो सुकुटी कति धेरै भयो?
सुकुटी सुकुटी सुकुटी। ए भत्यारै छ त।
हेलो
दोकान जानु भएन?
जाने हो अब 1 बजीतिर समथिङ पाक्दैछ।
ल ल खाना पाएको? लु भयो, म गएँ, भोक लाग्यो अब। आया आज काम नभएको कारणले सबैको काम भइरहेको छ। साथी स्टे ट्युन, म फेरि भेट्छु भोलि पर्सि कहिले हुन्छ। अहिलेको लागि के को अहिलेको लागि भन्ने र। ल म त घर गएर अब म मस्त पल्टिन्छु है त एकछिन। मलाई भोक लाग्यो। Hello everyone, so this is next day same vlog. अनि अहिले चाहिँ कति बजेको छ हो? अहिले चाहिँ साँझको 5:30 या 6 बजिसकेको छ। अनि म चाहिँ कामबाट आएर नास्ता बनाएर नास्ता खाएर नास्ता उता दिएर हाम्रो काम कति हुँदैछ भनेर म देखाउन जाँदैछु। हाम्रो मम्मी चाहिँ वहीँ हुनुहुन्छ। I'll show you guys. म चाहिँ आइसकेको छु यहाँ। अहिले चाहिँ 6 बज्न लागिसकेको छ। ऊ अङ्कलले फेरि के रे खालि भिडियो गराउने, तपाईँ त मात्नु भयो त अङ्कल।
माथि होला।
Hello aunty, hello mummy, कहाँ हो?
छतमा बसेको, छत
हेलो स्मृति, छतमा बसेको
ढलाइ हुनुभन्दा अगाडि छतमा बसेर
रक्सी भन्नु नि।
के गर्नु भएको? हाम्रो चाहिँ हुँदैछ यहाँ सर्टिङ यति भइसकेको छ। एउटा कोठा भयो होइन, मेरो कोठा भयो। अङ्कल चाहिँ त त्यतिखेर नि के भन्छन् अङ्कल, तपाईँले के भन्नुहुन्छ मलाई खालि भिडियो गराउँदा?
कति बोलेको
के भन्छु मैले?
कति बोलेको अरे के म? ओहो नि बोल्नु त पर्ने होइन।
दुम्सी त धेरै बोल्छ दुम्सी।
ऊ के को दुम्सी, कहाँको दुम्सी, कस्तो दुम्सी? सो हाम्रो चाहिँ आज सर्टिङ हुँदैछ अनि म त्यति नै देखाउन आएको। 6 बजिसकेको छ, घाम गइसकेको छ, उज्यालो छैन, त्यही भएर भिडियोको क्वालिटी पनि सायद राम्रो आएको छैन होला।
आज पानी आउला जस्तो दिन गरेछ क्या।
नभए त उज्यालो उज्यालो हुने देखाइ छ नु। म माथि जान्छु, मेरो छतमाथि जान्छु म,
यिनीहरूलाई भोक लाग्यो भनेर कि
भोक लाग्यो अरे।
मेरो रुमको छतमाथि। ए सो गाइज म चढेँ नि अयो यहाँबाट
जानु त्यहाँनिर त्यहाँ नटेकै, त्यहाँ त्यो उज्यालो टिन हो, झराप्पै गयो भने फेरि
म अघि चढेको थिएँ, धन्नै गएको।
अनि म अघि नै पनि कामबाट आउने बित्तिकै म यहीँ आएर चढेर यताउति गरेर गएको थिएँ एकछिन बसेर। अनि अहिले चाहिँ फेरि आएको छु। यहाँबाट कस्तो देखिन्छ त भन्ने अरे कि टाढा नाना नाना। यहाँ मम्मी मक्खै छन्। आमा खुब मक्खै हुनुहुन्छ होइन?
मकै हुने हो। यहाँ कति सपना देखेको छु,
के को सपना?
पैसा कसरी पुऱ्याउने भनेर।
ए म त केही नै होला होइन त, पैसा अब जसरी नि पुग्ला नि, पुगिरहेकै छ।
पैसाले कसरी पुऱ्याउने, कति कति लाग्ने भयो खर्च।
कति कति लाग्ने भइहाल्छ। म के पो भन्छु भन्थेँ, मैले बिर्सेँ के याद। ए अँ
दुईटा कोठा उठाउने विचार छ यहाँ माथि।
ल ल ल के के अरे, ल फेरि भन्नु।
माथि दुईटा कोठा उठाउने विचार छ, एउटा किचन एउटा कोठा,
अँ अलिक चिच्चाएर बोल्नु न, आवाज त तपाईँको ठुलो छ त।
एउटा कोठा एउटा किचन उठाउने विचार छ।
कतातिर उठाउने
यो लाइनको उठाउनु पर्यो कि यति सर्लक्कै राम्रो देखिन्छ नि त।
हो र?
पर सुत्ने कोठा
अनि टिन राख्ने होला माथि।
माथि त टिन राख्न पर्यो नि, काठ ढलाइ गर्न मिल्यो त आधी आधी। अब छोराहरूले कमायो भने बल्ल।
लु है त छोराहरूले हेरे हो भने छिटो छिटो कमाऊ, उहाँ मम्मीको सपना पुरा गरिदियो त। उहाँ माथि पनि ढलाइ गर्ने अरे, दुई तला माथिबाट यसरी हेर्ने अरे, यस्तो मुनि।
म त चढ्न सक्दिनँ, बुढी भइयो,
ओहो चढ्न सक्दिनँ।
घुँडा दुख्छ, चढ्न सक्दिनँ।
लिभ ल लिभ राख्दैला नि तपाईँलाई त
एक तला माथि बस्छु।
हो। अनि माथि चाहिँ किन चाहियो त त्यसो भए?
माथि तिमीहरूलाई चाहिएला, छोराहरूलाई चाहिएला, अब कोठै पुगेको छैन त।
ए माथि चाहिँ नजाने, यसको माथि चाहिँ बस्ने।
यहाँ माथि चाहिँ बस्ने, यहाँभन्दा माथि चाहिँ
अनि तपाईँ मुनि बस्नु नि त त्यसो भए त।
नै मुनि त बस्ने।
ए बाफ्रे बाप, त्यसो भए यहाँनिरको कोठा गराएको त्यो तपाईँको लागि लु भइहाल्यो नि त।
एउटा किचन निकाल्नु पऱ्यो नि फेरि।
एउटा किचन निस्किन्छ अनि एउटा कोठा।
यस्तो नि नानी, हाम्रो घरमा कस्तो छ भने एउटा भात पकाउने किचन बनाउनु पऱ्यो होइन, एउटा रक्सी पकाउने किचन गराउनु पऱ्यो।
कस्तो छ? उफ हो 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 हो।
रक्सी कहाँ छ भने त्यो टिन छ नि, टिन छ।
ए त्यो छोड्ने अब, त्यो त्यस्तरी पानी होइन अब भ्याइयो खत्तम।
कसरी मिलाउँ त्यही सोचिरहेको छु कि म, कसरी मिलाउँ।
त्यसलाई ढिसमिस गराउने हो।
छतमा पार्ने
जति ठाउँ भए पनि मान्छेलाई कहिले पुग्दैन ठाउँले।
काली देखिनु भयो कि तपाईँ?
शान्तिले छतमा पार्थ्यो है।
म काली भएको छु त, घामले डढेछु, आज पो घाम लागेन त होइन।
यस्तो काली त हुनुहुन्न। यता म्याडम हिजो गाउँ काटेर कस्तो भयो? ग्यास्ट्रिक कस्तो भयो
मलाई थाहा छैन, यहाँ म लोटेर यहाँ के भएछ, यहाँ मेरो हात यहाँ लोटेर मर्का छैन, यहाँ मान्छेको हात यहाँ चलाउनु नमिलेर
हो? अनि ए होइन हाम्रो मम्मीको के अस्ति त के अरे पानी यसरी बाल्टिनमा बोकेर जाँदाखेरि त्यहाँनिर लड्केर लडेछन् कि। अनि त्यसपछि त हात पुरा सुन्नाएर अब यत्रो शरीर छ, यत्रो शरीर हातमा पर्दाखेरि के भाँचेको पनि छ कि के छ होइन। हस्पिटल जानु भनेको त नजाने अरे, महँगो महँगो लाग्छ अरे के, मेडिकलमा महँगो लाग्छ अरे, त्यही भएर नजाने अरे।
पैसा खर्च हुन्छ अरे।
अनि आज चाहिँ किन नगएको त?
आज खोइ यादै भएन, यसो गर्न नि मिलेको छैन, दुखेको छ कि।
आँखा लाग्यो कि के हो? हाम्रो मम्मी त लडे नि त। आयो दशामाथि दशा भयो चाहिँ यस्तै भयो।
कति दिन भएर लडेको?
अझ ड्याडीलाई पनि भनेको छुइनँ मैले लडेको भनेर।
साँच्चै मैले भनेको थिएन बल्ल। हो नि, ड्याडीलाई नभने किन नभनेको त होइन?
अब ड्याडीसँग कुरै भएन।
अनि फेरि भने होइन अरे, कुरा हुन पर्यो नि त भन्नलाई। सो आजको लागि म अब यसैमा समाप्त गर्छु, फेरि भोलि कन्टिन्यू गर्छु या कहिले कन्टिन्यू गर्छु, let's see. अहिलेको लागि
भोलि अब भोलि कतिवटा कोठा हुन्छ गर्ने होलिस् नि।
गर्छु, भोलि गर्छु, पर्सि गर्छु।
अनि ढलाइमा बस्न भ्याउने हो कि नभ्याउने हो, ढलाइ कहिले हुने हो?
अनि अब होला नि बिस्तारै बिस्तारै ढलाइ पनि, सर्टिङ भएपछि ढलाइ त हुन्छ नि होइन। सो साथीहरू stay tune, I'll show you everything. So guys, this is another day अनि सेम भ्लग। आज चाहिँ हो हाम्रो के भन्छ गरे, मैले चाहिँ सर्टिङ भइरहेको देखाएको थिएँ नि त, अनि आज चाहिँ हो सर्टिङ पनि हुँदैछ, प्लस म देखाउँछु के भन्छ गरे, तार बुन्ने काम पनि हुँदैछ। So let's go, I'll show you guys. And के भन्छ गरे, आज पानी परेर नभए आज त सर्टिङ गरेर भ्याएर सायद यो बुन्ने कार्यक्रम पनि अलिअलि भए पनि भ्याइन्थ्यो होला, तर आज पानी कता कता परेछ, परेरै देखिन कस्तो देखिन्छ हौ। आज पानी परेको कारणले काम रोकियो, बिहानभरि पानी परेको थियो, त्यही भएर काम रोकेको कारणले हाम्रो ढलाई भोलि हुने भनेको कतिखेर हुन्छ, सायद साँझतिर हुन्छ होला। सो let's go dear. ए म त किन रोकिएँ? ए तैँले मैले लगाएको चप्पल लाएर हिँडी। सो लु जाऊँ है त। ऊ जहिले नि यही हो। कतिखेरबाट काम गर्न थाल्नु भएको?
1 बजेबाट।
ए किन पानीमा रुचि रुचि गर्नु पर्थेन? यी
बिरामी भएपछि तिमीलाई औषधि गर्छौ?
बिरामी कोही हुन्थेन हो, बिरामी यति पानीमा बिरामी हुने भए त यहाँनिर
गरेको
हामी त बचेर नि घाममा डढेर कालो हुन्छ भनेर मैले मुख ढाक्छु नि त मुख। यहाँनिर यो छड हुँदैछ, के हो किन हो यसरी रोकिने? ओहो नि। अनि यो के हो, यो गोलो गोलोवाला भएको छ अनि रिङ भएको छ। अनि म जाँदैछु, म भर्खर आएको कामबाट। अनि हाम्रो इँटा यति भइसकेको छ, सकिन लागेको छ। अनि फेरि हामीले हिजो एक ट्र्याक्टर बालुवा एक ट्र्याक्टर गिटी झारेको। अनि म यो घरको छाउनीलाई देखाउँछु है त। म जाँदैछु जाँदैछु जाँदैछु।
एउटा लाग्छ कि पार्टी साथी
के नआउने काम ले।
ए भगवान् कति
ऊ यो दशा के गर्नुभएको थियो र?
सिमलीको बच्चा छ यति राख्दै हुन्थ्यो।
यत्रो मोटो शरीर के हो, बाघले खाइ नसक्नु शरीर के खान जानु परेको?
यहाँ छिटो हुन्छ भनेर के अलिकति गयो यहाँ चप्पल छेडे के।
खै एहे मेरो चप्पल खै देखाउनु त कहाँनिर गाडी हो?
भन्छु केही हुन्न, सिमलीको बच्चा चिल्लाउनु त्यहीँ राख्नु, तुरन्तै सन्चो हुन्छ, दुखाइ सुखाइ सबै मर्दियो।
ए टिटनेसको सुई लगाए आनन्द।
किन भ्याइन्न त्यो आकार हुन्छ।
कति
ए कहिले यो मम्मी लडेर हात मर्काउँछन्, कहिले खुट्टामा काटी गाडेर घाउ गराउँछन्। हो नि यो मम्मीलाई त म के भनौँ। सो हाम्रो सर्टिङ चाहिँ यस्तो हुँदैछ।
भयो अब तपाईँहरूको
सर्टिङ कतिखेर भ्याइन्छ अङ्कल?
बिन बुन्ने काम भयो, बिन बुन्नु गएर
बिन बुन्नुहोस्। ए बिन बुन्न आऊ आऊ आऊ।
उता गएर बुने हुन्छ।
किन
पऱ्यो बुन्दा बिन मिली
काटी त छैन नि यहाँ। अस्ति अङ्कलले धोका दिनु भएर कि आज यस्तो झ्याउ भएको। ए कहाँ लगेको छ र नाइ? सो ऊ यहाँ त हुनै छ, आज भ्याइन्थ्यो होला के रे, पानी परिहाल्यो। पानी परेको भएर भएन नि यहाँनिर। ऊ के गर्न हो सर? ऊ बच्चा बच्ची हो, ल हेर यता। सो म पनि जान्न मासतिर। यो हैसे जोर लगाएके हैसे। त्यो यति बिम चाहिँ भएछ। त्यो माथि राख्ने हो कि तल राख्ने हो र यसलाई? This is beam. यहाँनिर पनि हुन बाँकी छ। यिनीहरू के हो? अनि यो भर्याङको भाग पनि हुन बाँकी छ। खै आज त मुस्किलै छ होला। आज झन् यो बुनेर नि भ्याउरी भनेको के हो के हो, काम भनेको यस्तै भइरहेको छ। सोचे चाहिँ जिन्दगी रहेनछ। आमा झन् के के सोच्नु भएको थियो, के के सोच्नु भएको थियो, के के सोच्नु भएको थियो। अब म यहाँबाट लड्छु होला हौ। आई यस्तो ठाउँ यस्तरी ए ए अनि एउटा कुरा त मैले भन्नै बिर्सेको नि, अस्ति नै मैले भिडियोमा भनेको थिएँ नि, यो कहिलेबाट पिच गर्ने भनेको, खै अझैसम्म पनि पिच भएन। त्यहाँनिरको अझै भएकै छैन यो पिच हुनलाई। अबको शनिबार चाहिँ हुन्छ भनेको, त्यही भएर हामीले छिटो छिटो यो ढलाई पनि गर्नुपर्ने हुन्छ, त्यही भएर आत्तिएको। तर आजै पानी परेर पाप भइदियो, आपत परिदियो नि त हौ साथीहरू। पानी परेर आपत भन्दा पनि आपत पर्यो। अनि यो ढलाई हुन्छ भनेर यहाँनिर त्यत्रो बालुवा, यहाँनिरको बालुवा यहीँनिर थियो नि, यहीँनिर थियो, यहाँ त्यत्रो धेरै बालुवा त्यहाँनिर छाऱ्यो, लास्टमा खै भएकै छैन, अझै पनि भएको छैन, कहिले हुन्छ खै। अनि म हिँडिरहेको छु। अब भ्लग चाहिँ म कहिले इन गर्छु, let's see. Start त भइहाल्यो त अङ्कल त जहिले नि। हेलो विपिन अङ्कल, काम कस्तो हुँदैछ?
राम्रो हुँदैछ।
हो र आज फ्रेस हो साँच्चै? छोरोको कसम होइन भगवान्, तपाईँ यसरी बोल्नु चाहिँ हुन्थेन। यता अङ्कल चाहिँ नयाँ हुनुहुन्छ। हेलो अङ्कल। ल हो र, खै फ्रेस भए त यसरी बोल्नु चाहिँ हुन्न। अर्को अङ्कल नाम पनि के हो? जुगे। ओ जुगे अङ्कल, के खाएर मुसु मुसु हाँस्नु भयो? कस्तो हुँदैछ काम?
अब लौरो खान मन लाग्छ, लौरो।
लौरो? के को लौरो? काम चाहिँ यस्तै हुँदैछ। क्या र रेनकोट लगाएर काम गर्नु पर्थेन? भिजी भिजी भए पनि केही हुन्थेन, भिजी भिजी काम गरे नि केही हुन्न। I'm just joking ल। हाम्रो काम त अब त्यस्तै भइरहेको छ। अब कपडा चेन्ज गर्नु पर्यो। हेलो मम। सो गाइज, हामीले चाहिँ रातिको कति बजेछ हेर्ने बिर्स्यो हौ। कति भयो टाइम? अन्टी टाइम कति भयो? टाइम कति भयो हेर्नु त। यस्तो। सो गाइज, हामी 8 बजेर 15 मिनट हुँदाखेरि पनि हामीले यस्तै लाइट बालेर बिम बुनिरहेको छौँ। किन भन्दाखेरि आज बुनेर भ्यायो भने भोलि सहिलो हुन्छ भनेर हो नि त। आज पानी नपरेको भए यस्तो दुःख पाइन्थेन, पानी परेको कारणले। अघि त्यो बानिया अङ्कलले त झन् हामीलाई त एक दिन लस गराइदिएर के हो के हो, अनि भ्याइसकिन्थ्यो क्या दिउँसो। सबैजना यता आन्टी उता आन्टी हुनुहुन्छ, उनको मम्मी यता सबैजना छौँ हामी। हाम्रो छत तयार हुँदैछ साथीहरू। अहिले पनि राति राति भए पनि हामीले काम भ्याएको, किन भन्दाखेरि यति भ्यायो भने यसलाई टाइम लाग्छ नि त। अनि यति भ्याएपछि त भोलि त्यो के हो सरिया हो कि के मात्रै बिछाएर हो। अनि यहाँनिर चाहिँ बाँकी छ अझै सर्टिङ गर्नलाई। सो साथीहरू यस्तै चलिरहेको छ। ए विपिन अङ्कल राम्रोसँग है
नोट लाऊ के विपिन दाइ।
अलिक ख्याल गरेर है। अँध्यारो भइसकेको छ, अब गएर खाना पकाएर खाने अनि सुत्ने, फेरि भोलि बिहान जुरुक्क उठेर काममा जाने। ओहो साथीहरू यस्तै हुँदैछ हाम्रो काम। ऊ राम्रोसँग हेरेर है, तार हो फेरि तारमा फेरि। अनि अब भोलि हाम्रो ढलाइ हुन्छ, हेरौँ।
पानी आएको, फेरि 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 पानी आएको गरे सुत्छु।
जता अन्धधुन्द नगर्न, मिलाएर बुन। अहिले कतै पातलो हुन्छ, कतै बाक्लो हुन्छ।
यता हुँदैछ, हामीले यत्रो बुन्यौँ, हात यस्तो फोहोर भयो, ए फोहोरै भएन छ।
छ त्यता बान्न। त्यो त अब पोल्छ।
सो साथीहरू this is next day. हिजो चाहिँ हामीले साँझसम्म बिम बुनेको थियौँ, अनि बिम बुनेर चाहिँ हामीले सकेर आएको हो साँझतिर। अनि त्यसपछि अनि आज चाहिँ अब के के भएको छ, आज चाहिँ मम्मीहरूले बुनबान यताउति गर्नुभएको थियो, अनि प्लास्टिक स्लास्टिक हाल्ने के के गर्नुभएको। आज चाहिँ ढलाइ हुन्छ। यो भिडियो चाहिँ म अर्को भिडियोमा राख्नेछु, किन भन्दाखेरि भिडियो लामो भयो, त्यस कारणले म चाहिँ भिडियो इन गर्न लागिरहेको छु। सो यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. See you in next video. Please हेरेर साथ दिनु होला है त। त्यतिन्जेलीको लागि बाई बाई, हामी फेरि भेट्नेछौँ छिट्टै। प्लिज लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। बाई।